कसले पहिलो प्रहार गर्नेछ? रोलिङ झापाको लागि फागुराम थारू अगाडि बढेका छन् पहिलो प्रहारको लागि। उनैले यो सिचुएसन ल्याएका हुन्, पछाडि परेको स्थितिबाट बराबरी गराएका हुन् र पेनाल्टीतर्फ खेल धकेलिदिएका हुन्। उनका विरुद्ध विशाल सुनार, गोलकिपर एनआरटी, र रोलिङका फागुराम थारू। यो mind game, penalty taker versus penalty blocker goalkeeper, Royal Phagu versus Vishal Sunar. पहिलो प्रहार यो मिस्ड। ओ नो, रोयल फागु यसपटक पहिलो प्रहारमा चुके उनी। रोयल फागु पहिलो प्रहार चुके। अब फाइदामा रहनेछ, एडभान्टेज हुनेछ न्यु रोड टिम एनआरटीको लागि। कप्तान जाँदैछन् त्यहाँ आशिष गुरुङ, उनका विरुद्धमा गोलकिपर योगेश धिमाल। पहिलो प्रहार न्यु रोड टिमका कप्तान विशाल गुरुङ विरुद्ध योगेश धिमाल। आशिष गुरुङ, आशिष गुरुङ कप्तान, Ashish, yes, he did it. यो एडभान्टेज पाएकोमा उनले गोल दिलाएका छन्। आशिष गुरुङ कप्तान। NRT 1, rolling nil। यो पेनाल्टी सुट आउटको नतिजा। निर्धारित 90 मिनटमा चाहिँ 1-1 गोलको बराबरी थियो। अब पूजन थापा गएका छन्। पूजन थापा विरुद्ध विशाल सुनार। रोलिङको लागि पूजन लिँदैछन् यो दोस्रो प्रहार। यस, गोल भएको छ। जाली चुमाइदिए। अब दोस्रो प्रहारको लागि एनआरटीका सोनाम लिम्बू गएका छन्। दोस्रो प्रहार एनआरटीको लागि। सोनाम लिम्बू विरुद्ध योगेश धिमाल। यो माइन्ड गेममा के हुनेछ? यस, यो पनि गोल। सोनाम लिम्बू, दुई प्रहार। Rolling Club Jhapa 1, New Road NRT 2। दुईमा दुई प्रहार नै जाली चुमाएका छन् एनआरटीका खेलाडीहरू। अब तेस्रो प्रहार रोलिङ क्लब धुलाबारीको लागि प्रताप सिंह राई गएका छन्। प्रताप सिंह राई विरुद्ध विशाल सुनार। प्रतापको यसले लेफ्ट फुटेड किक गोलमा परिणत भएको छ। विज्ञान खड्का आफ्नो टोलीलाई पहिलो गोल दिलाउने निर्धारित समयमा उनी गएका छन् प्रहारको लागि। योगेश धिमाल उनी विरुद्ध, गोलकिपर भर्सेस सुटर। यो माइन्ड गेम के हुनेछ? विज्ञान खड्का विज्ञान बाहिरियो। विज्ञान, दुवै खेलाडी यो संयोग जसले निर्धारित समयमा गोल गरेका थिए, विज्ञान खड्का यो पेनाल्टी सुटआउटमा चुके, त्यस्तै फागुराम थारू पनि चुकेका थिए। निर्धारित समयमा गोल गर्ने खेलाडीहरू दुवैजना चुकेका छन्। यो संयोग भनौँ। रामबहादुर शाह प्रहारको लागि तयार छन्। विशाल सुनार रोक्नको लागि तयार छन्। चौथो प्रहार रोलिङ क्लब झापाको लागि। रामबहादुर, हो, बचाउ गरिदियो, उत्कृष्ट बचाउ, विशाल सुनार सेभ गरेका छन्। यो रामबहादुरको प्रहारलाई उनको त्यो जजमेन्ट सही रह्यो र जाली चुम्नबाट जोगाइदिए। चार प्रहारमा दुई प्रहार खेर गएको छ रोलिङ क्लबको। अब चौथो प्रहार एनआरटीको। आदित्य शाक्य तयार छन् त्यहाँ बल मिलाउँदै, केही कदम पछाडि हटेका छन्। उनका विरुद्धमा योगेश धिमाल। आदित्य, आदित्य, yes, he did it. चार प्रहार, तीन गोल एनआरटी। चार प्रहार, रोलिङ क्लब झापा दुई मात्र गोल। अब अन्तिम प्रहार हुनेछ सायद। पाँचौँ प्रहारको लागि, रोलिङको लागि पाँचौँ प्रहार। निङमा घिसिङ गएका छन्। निङमा घिसिङ विरुद्ध विशाल सुनार। निङमा घिसिङ यो गोल गर्नै पर्ने हुन्छ उनले, अन्यथा नतिजा एनआरटीलाई सुम्पनेछ। निङमा, निङमा, यस, गोल। अब यो रोक्नुपर्ने दबाब योगेश धिमालको लागि। पाँच प्रहार तीन गोल रोलिङ क्लब धुलाबारी झापा, चार प्रहार तीन गोल न्युरो टिम एनआरटी। अब यो सडन डेथमा जानको लागि र अन्तिम प्रहार त्यहाँ गएका छन् शिशिर लेखी। यो प्रहार बचाउनु पर्ने हुन्छ योगेश धिमाल, अन्यथा प्रतियोगिताबाट बाहिरिनेछ। झापाको टोली निराश हुनेछ अन्यथा। शिशिर लेखी, शिशिर, yes, he did it. र शिशिरको यो विनिङ गोलसँगै निर्णायक पेनाल्टी सुट गरे उनले। एनआरटी फाइनल प्रवेश गरेको छ। रोलिङ क्लब झापा धुलाबारी 3, एनआरटी 4। न्युरो टिम एनआरटीलाई धेरै धेरै बधाई भन्छौँ। फाइनल प्रवेश गरेको छ। अब भिडन्त हुनेछ 12 गते मच्छिन्द्र फुटबल क्लब विरुद्ध न्युरो टिम एनआरटी, दुवै ए डिभिजन क्लब, चिर परिचित प्रतिद्वन्द्वी टोली, हाई प्रोफाइलका टोलीको खेल हुनेछ फाइनल खेल 12 गते। केही बेरमा म्यान अफ the match घोषणा हुनेछ। Man of the match ceremony हामी जोड्ने नै छौँ। Man of the match ceremony छोड्दै लाइभ क्यामेरामा सुसन मसाङ्ग्रे मगर, क्यामेरा फोटो एमसिआरमा सुदीप छेत्रीको।